सबैलाई नमस्कार। आज एउटा कविता जस्तो, कवितै नभनौँ, कविता जस्तो लिएर यहाँहरूमा आज उपस्थित भएको छु। सुन्नुहोला कस्तो लाग्छ अनि प्रतिक्रिया दिनुहोला। त्यही कमेन्ट, लाइक जे गर्नु मन लाग्छ गरिदिनु होला है त। सुन्नुहोस्। पूर्व जन्ममा जे जे गरिएथ्यो त्यही त्यही भोग्नुपर्छ रे अहिले। पूर्व जन्ममा जे जे गरिया थियो त्यही त्यही भोग्नुपर्छ रे अहिले। र अहिले जस्तो कर्म गर्छस्, अहिले जस्तो कर्म गर्छस् त्यस्तै पाउँछस् रे पुनर्जन्ममा तैँले। अहिले जस्तो कर्म गर्छस् त्यस्तै पाउँछस् पुनर्जन्ममा। यहाँ पाप गरे, यहाँ पाप गरे उहाँ तातो तेलमा फ्राई गर्छन् रे। यहाँ पाप गरे उहाँ तातो तेलमा फ्राई गर्छन् रे। झुटो बोले उहाँ कैँचीले जिब्रो काट्छन् रे। झिरमा उनेर सेकुवा बनाउँछन् रे। पोलमा उधोमुन्टो लगाएर पेल्छन् रे। पिपको कुण्डमा डुबाउँछन् रे। यहाँ अधर्म पाप गर्नेहरूलाई के के गर्छन् रे, के के गर्छन् रे। अनि यहाँ धर्म गरे, अनि यहाँ धर्म गरे वैकुण्ठमा जान पाइन्छ रे। भगवानको काखमा बसेर, भगवानको काखमा बसेर अप्सराहरू नाचेको हेर्न पाइन्छ रे। सुन्दर फुलै फुलको बगैँचामा घुम्दै घुम्दै राति सुनको पलङमा सुताउँछन् रे। राति सुनको पलङमा सुताउँछन् रे। साँच्चै साँच्चै मरिसकेपछि कसरी बोल्न सक्छ र मान्छे? साँच्चै मरिसकेपछि कसरी बोल्न सक्छ र मान्छे? नमरिकन यी सब कसरी देख्न सक्छ र मान्छे? नमरिकन फेरि यी सब कसरी देख्न सक्छ र मान्छे? मरेपछि यस्तो हुन्छ उस्तो हुन्छ भन्छन् यहाँ बाँचेकाहरूले। मरेपछि यस्तो हुन्छ उस्तो हुन्छ भन्छन् यहाँ बाँचेकाहरूले। यही भन्दै, यस्तै भन्दै, यही भन्दै गुजारा चलाइरहेछन् यहाँ। यही भन्दै आफ्नो गुजारा चलाइरहेछन् यहाँ। कति मर्न नसकेकाहरूले, कति मर्न नसकेकाहरूले यही भन्दै गुजारा चलाइरहेछन् यहाँ। मर्न नसकेकाहरूले, मर्न नसकेकाहरूले। मरेपछि यस्तो हुन्छ उस्तो हुन्छ भन्छन् यहाँ बाँचेकाहरूले। यही भन्दै गुजारा चलाइरहेछन् यहाँ मर्न नसकेकाहरूले, मर्न नसकेकाहरूले। हस्, धन्यवाद।